गृहमन्त्री ओमप्रकाश अर्यालले राजनीतिक कनेक्सनका आधारमा रोकिएका अनुसन्धानका सबै फाइल खोल्ने बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुगमन गरेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै मन्त्री अर्यालले सो कुरा बताएका हुन्। शान्ति सुरक्षा र सुशासन कायम गर्दै आगामी चुनाव सम्पन्न गर्न पनि राजनीतिक कनेक्सनका फाइल खोल्नुपर्ने उनले बताए। मन्त्री अर्यालले भने, पोलिटिकल कनेक्सनका आधारमा जे कुरा रोकिएको थियो, जे कुरा बिथोलिएको थियो, त्यस्तो अब हुँदैन। यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन बिना शान्ति सुरक्षा हुन सक्दैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन। जेनजेड युवाको प्रदर्शनको क्रममा गत भदौ 24 गते महाराजगञ्ज स्थित सीआईबीको कार्यालयमा पनि क्षति पुगेको थियो। त्यसको अवलोकनपछि उनले अपराध अनुसन्धानको क्रममा रोकिएको फाइलहरू खोल्ने बताएका हुन्। कतिपय अपराध अनुसन्धानमा आर्थिक अपराध अनुसन्धान, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अपराध आइरहेको थियो, त्यो अपराध अब हामीले फुकाउनु पर्छ भन्ने मेरो अपेक्षा बमोजिमको निर्देशनहरू दिएको छु, गृहमन्त्रीले भने। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारको म्यान्डेट नै सुशासन भएको बताएका छन्। सुशासन नभएकै कारण यस अघिका सरकारको म्यान्डेट बीचमै भङ्ग भएको बताउँदै उनले सुशासन नभएको शान्ति सुरक्षा पनि नहुने बताए। शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राजनीतिक सम्बन्धका आधारमा विगतमा भएका गल्तीहरू सच्याएर अघि बढ्नुपर्ने बताए। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान के हुन्छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा गृहमन्त्री अर्यालले राजनीतिक कनेक्सनका आधारमा रोकिएका सबै अनुसन्धान अघि बढ्ने बताएका हुन्। हाल सीआईबी प्रमुखमा एआईजी मनोज केसी छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेकै कारण पटक पटक सरुवामा परेका एआईजी केसी अहिले सीआईबी प्रमुख छन् भने अहिलेको सरकार पनि गैर राजनीतिक भएकाले उनलाई अनुसन्धान गर्न सहज हुने देखिन्छ।